बाबाजीलाई हेराउनु पर्यो, अलिकति जोखाना हेराउनु पर्यो। प्रणाम बाबाजी।
प्रणाम प्रणाम प्रणाम।
प्रणाम। हजुर, म अलिकति टेन्सनमा रहेको छु धेरै दिनदेखिको, र मेरो यो टेन्सनको निवारण हेरिदिनुहोस् न हौ, मेरो भविष्य के हो कसो छ।
हजुर,
एकदमै मात्रामा टेन्सन छ मलाई अहिले।
म हेर्नु त हेरिदिन्छु, तर तेरो घरको माटो लिएर आइज।
हजुर, माटोले नै हेर्नुहुन्छ तपाईँ, हातहरू हेर्नुहुन्न?
माटोले हेर्छु म, हात सात म हेर्दिनँ, म हात सात हेर्दिनँ, चामलबाट हेर्दिनँ, घरको माटोबाट चाहिँ म जोखाना हेर्छु।
हजुर, यानि कि मेरो आफ्नै घरको ल्याउनु पर्यो।
घरको माटो ल्याएको हुनुपर्छ।
हुन्छ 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 गुरुजी, म आइहालेँ, म एकैछिनमा आइहालेँ।
ल ल ल ल
आउँछु, टेन्सन भइरहेको छ। प्रणाम गुरुजी।
प्रणाम। ल्याइस् त घरको माटो?
हजुर हजुर गुरुजी, हजुर हजुर,
घरैको हो? बस।
एकदम राम्रोसँगले हेरिदिनुहोस् हो,
हेर्छु म, हेर्नु त हेर्छु, तर म जस्तो निस्किन्छ त्यस्तै भन्छु।
किनभने म पुरा एकदमै मात्रामा टेन्सन छु हो। हजुर हजुर, जस्तो जोखाना आउँछ त्यस्तै भनिदिनुहोस्, अनि त्यसको निवारणहरू पनि भनिदिनुहोस्।
अरू म ढाँट छल गर्नु जान्दिनँ, जे छ जस्तो छ त्यही जोखाना आउँछ, चित्त बुझाउनु पर्यो है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
घरबाट ल्याएको माटो रहेछ।
हजुर
तेरो जोखाना त ठिक ढङ्गको त देखिनँ त हौ।
हजुर, बताइदिनुहोस् न के कस्तो छ,
अब
साह्रै म टेन्सनमै नै छु हो।
टेन्सनमै पारेको छ तँलाई।
हजुर,
तेरो बुढी चाहिँ केटासँग लागेको छ, त्यही भएर तँलाई टेन्सन भएको।
केटासँग भन्नाले
बोयफ्रेन्डसँग छ तेरो, बुढा हुँदा हुँदै पनि केटासँग लागेको छ त, हुँदा हुँदा पनि।
भयो। ओहो, त्यस्तो छ।
हजुर।
त्यही त मलाई त डाउट त लाग्दैछ। हेर्नुहोस् गुरुजी, खालि फोनमै मात्रै फोनमै मात्रै फोनमै मात्रै जति बेला पनि हो, खानाहरू पनि राम्रो पकाउँदैन, नानीलाई पनि कुट्छ, मलाई पनि जति बेला पनि टर्चर मात्रै हान्छ।
अर्को एउटा कुरा छ फेरि, अर्को पनि जोखाना छ, त्यो सुन्नु सक्छस् भने चाहिँ सुन, सुन्नु सक्दैनस् भने चाहिँ तेरो विचार हो कि सुनाइदियो।
हजुर, हेर्नुहोस् गुरुजी, अब मेरो लाइफमा मेरो बुढी नै थियो सबभन्दा उयो है।
धेरै नै टेन्सनमा छस् तँ, त्यो कुरा सुनिस् भने झन् तँ छक्कै पर्लास् फेरि।
अब होइन, म एकदम सुन्नुमा तयार छु, किनभने होस् कि वार कि पार म सुन्छु। हजुर हजुर, सुन्छु सुन्छु म।
तेरो अहिले घरमा एउटा घोर्लो छोरा छ, घोर्ले छोरा, त्यो छोरा तेरो होइन जस्तो लाग्दैछ।
हजुर।
तेरो अहिलेको जो केटा बोयफ्रेन्डसँग बात गर्दैछ तेरो बुढी, त्यसकै पो त लाग्दैछ त म त। अरे मैले यत्रो जोखाना भन्दैछु त हाँस्दैछ। यो खालि मैले जोखाना भन्दैछु त हाँस्दैछ अझै पनि, कि विश्वास नगरेको?
होइन गुरुजी, एक्चुली खासमा कुरो के हो भने नि, जुन यो माटो छ नि, म यो माटो चाहिँ मेरो घरको होइन, यो माटो चाहिँ तपाईँ घरको हो।
के भन्छ यसले? के भन्छ यसले?
खत्म, गया।